परियोजनाका परिकल्पनाकार श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ यो स्टेजमा रहेको दीप प्रज्वलन गर्दै शिलान्यास कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूले उहाँलाई सम्पूर्ण यो क्युआरटी टिम र हाम्रो शिलान्यास कार्यक्रमको लागि जसको भागमा परेको थियो खटिनु भएको साथीहरूलाई चाहिँ शिलान्यास कार्यक्रमको तयारी गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने हामी शिलान्यास कार्यक्रमको सङ्घर्षमै छौँ। अब शिलान्यास कार्यक्रम गरेर मात्रै हाम्रा अन्य मन्तव्यका र अन्य हामीलाई यहाँ आज पनि दाताज्यूहरू आउनुभएको छ, उहाँहरूको यो पछाडि हुनेछ र हामी अब भने शिलान्यास कार्यक्रममा प्रवेश गर्दैछौँ र
एकछिन न।
उहाँहरू चाहिँ तयारी अवस्थामा रहिदिनु हुन मैले फेरि पनि आग्रह गर्दै वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको शिलान्यास चाहिँ हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष किराँत आदिन गोर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार हाम्रा श्रम संस्कृतिका प्रणेता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूको बाहुल्यबाट हुने यहाँहरूलाई जानकारी गराउँदै तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न हाम्रा शिलान्यास पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ यो स्टेजमा रहेको दीप प्रज्वलन गर्दै शिलान्यास कार्यक्रमलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरूले उहाँलाई सहयोग गरिदिनु होला र हाम्रा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूले गडगडाहटका साथ ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। हाम्रा आदरणीय श्रम पिता सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष र हाम्रो यो परियोजनाका परिकल्पनाकार श्री हर्कराज राईबाट चाहिँ हाम्रो दीप प्रज्वलनको कार्यक्रम सम्पन्न भइरहेको छ र सम्पूर्ण हाम्रा आदरणीय अतिथिज्यूहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो सँगसँगै चाहिँ हाम्रो शिलान्यास कार्यक्रम रहेको छ। शिलान्यासका लागि सामग्रीहरू हाम्रा राम दाईहरूले यतापट्टि तयारी अवस्थामा राख्नु भएको छ र अब अगाडि बढिरहनु भएको छ सर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष प्रतिष्ठानका अध्यक्ष धरानका मेयर श्री हर्क साम्पाङज्यूले चाहिँ गरिरहनु भएको छ। माध्यमबाट यो हाम्रो अत्यन्त शुभ कार्य हो, हाम्रो ऐतिहासिक कार्य सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको यो शिलान्यास कार्यक्रमको अत्यन्तै गौरवान्वित क्षण हो, ऐतिहासिक क्षण हो।
धरान 15 का निवासी आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई पनि धेरै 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 धन्यवाद। अहिले हामी यो डिजाइनिङको लगभग लगभग अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। हाम्रो अगाडिको कार्यमा हामीसँग यहाँ भौगोलिक यहाँको भूगोलमा चाहिँ हामीसँग रहेका भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिलो सर्वे सँगसँगै हाम्रो एउटा डिजाइन अगाडि बढेको छ र यहाँको हाम्रो भौतिक संरचनाहरूलाई हामीले व्यवस्थित गरिसकिसकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट दिनेछौँ। र यस ऐतिहासिक काममा हामीलाई तपाईँले काम गर्ने मौका दिनुभएकोमा म आर्किटेक्ट पारसमणि राई र मेरो सहकार्य मेरो साथी प्रिय मित्र आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई सुम्पिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा चाहिँ सबै अपडेटहरू तपाईँले संस्थाबाटै पाउनुहुन्छ भन्ने म तपाईँलाई कुरा जताउँदै यहाँ स्टेजबाट चाहिँ अब बिदा दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।